मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल यो बेकार कुरो हो।
सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ। जुन चाहिँ
कि ड्याडीले मलाई लन्च गर्नु भने कि ए बुहारीलाई ल्यायो खेलायो भन्ने हुन्छ होइन। सलोनले गर्नुभयो भने ए आफ्नै बुढीलाई ल्यायो भन्ने हुन्छ होइन। त्यो नपरोस् भनेर यदि कोही इच्छा लागिरहेको छ कसैलाई मलाई लिन भने चाहिँ लिनु होला है।
शोभित बस्नेतको म यसकारण कुभलो चिताउन सक्दिनँ कि शोभित बस्नेतले नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन।
चित्रमा हेर्दाखेरि, कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी, सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोध्छौँ।
Whatsoever the results may be, he kept on doing it, doing it and doing it.
Film बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, 2 अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नुभयो भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। अस्ट्रेलियाको या अथवा विदेशमा जति पनि बस्ने हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको दुःख कष्ट के मलाई केही पनि थाहा थिएन, अथवा पारिवारिक कुराहरू पनि कस्तोसम्म हुन्छ त्यसमा अब अलिकति त सलिना बाहिर भएको भएर मलाई थाहा थियो भने, तर धेरै चिजहरू थाहा थिएन। यो सबैको लागि म पोहोर एक वर्ष अगाडि अस्ट्रेलिया पुगेको थिएँ र उहाँहरूसँग बसेर धेरै मान्छेहरूलाई हामीले भेट्ने काम गरेँ। मैले भेटेर सबका कुराहरू, दुःख सुखका, राम्रा कुरा नराम्रा कुरा, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुन्न सब बुझेपछि यसलाई एउटा फिल्म राम्रो बन्न सक्छ भनेर मैले हाम्रो गणेश बुढाथोकीज्यूलाई साथमा लिएर यो एउटा पिआरको कथा तयार गऱ्यौँ। यो बन्नुभन्दा पहिले नै हाम्रो रञ्जितजी, सन्तोषजी, हाम्रो लक्ष्मणजी हुनुहुन्थ्यो, प्रदीपजी हुनुहुन्थ्यो। हामी सबै बसेर चाहिँ यसलाई राम्रोसित गर्न सकिन्छ भन्ने हाम्रो सोच भयो। र अस्ति भर्खर फेरि म अस्ट्रेलिया पुगेँ यसको सुटको लागि। जति बेला रङ्गी यहाँ रिलिज हुँदै थियो त्यति बेला म यहाँ हुन पाइनँ यही सुटको कामले गर्दा। र त्यहाँ पनि कलाकारहरू, यसमा रियल कलाकार नै राखौँ, तिकै राम्रा कलाकार राखौँ, किनभने तिकै कथा भएपछि त्यो कलाकारहरूले अझ न्याय गर्न सक्छ भनेर हामीले 4-5 ठाउँमा अडिसनहरू राखेर राम्रा राम्रा भाइ बहिनीहरूलाई हामीले बटुल्ने काम गऱ्यौँ। मलाई लाग्छ टिजर पनि उहाँहरूले देखिहाल्नुभयो, अत्यन्त राम्रो काम गर्नुभएको छ। र पछि फिल्ममा त म देखाइ नै हाल्नेछु तपाईँहरूलाई बोलाएर, र एकदम मेहनत गर्नुभएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। यसको लागि सम्पूर्ण मिडियाहरूलाई धन्यवाद, मिडियाकर्मीलाई, र जहिले पनि शोभित बस्नेतको लागि साथ दिनुहुन्छ। र पहिला पहिला साथ दिनलाई बनेपादेखि आउनुहुन्थ्यो, अहिले यतै लोकन्थलतिर बसेर कुमार आचार्यजीले चाहिँ अत्यन्त साथ दिनुभएको छ। कुमार आचार्यजीलाई पनि धन्यवाद। अलिकति दुःख कम भएको छ बनेपाबाट यता सरेपछि उहाँको लागि, र उहाँको ग्रुप यो सिनेम्याक्स ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना जस यहाँ आइदिनु भयो, यो पीआर टिजर भइसकेको छ युट्युबमा। सलोमा युट्युब च्यानल हाम्रो करिश्माले सञ्चालन गरेकी छिन्। सलोमाबाट हामीले यसलाई अपलोड भइसकेको छ र आइ नै सकेको छ। त्यसलाई यहाँहरूले जति सके बढी साथ दिएर प्रचार गरिदिनुहुन्छ भन्ने विश्वास छ। फेरि पनि धन्यवाद सम्पूर्ण टिमलाई र यो पिआरको लागि आइदिनु भयो। र फेरि पनि एकचोटि फेरि नाम लिन मन लाग्यो, उहाँको नाम लिएपछि आनन्द लाग्छ, कुमार आचार्यजी। त धेरै धेरै धन्यवाद कुमारजीलाई पनि, र जतिजना सबैजना आउनु भएको छ। र हाम्रो यो टिजर अत्यन्त राम्रो बनाइदिनु भएको छ, एडिट राम्रो गरिदिनु भएको छ, त्यसको लागि बन्दे प्रसादलाई म धन्यवाद दिन चाहन्छु। दिन रात नभनिकन म जति सुतिनु होला फिल्मको लागि त्योभन्दा बढी हाम्रो बन्दे प्रसादले सुत्नु भएको छैन फिल्ममा। र यो टिजर हेरिसकेपछि एक दुई दिनपछि उहाँलाई 3-4 दिन सुताउने काम गर्नुपर्छ, मैले त्यो तयारीमा छौँ। र सबजना धन्यवाद। यहाँ समीर खान आइरहेको छ साथ दिन सबजना, गणेश ढकालजी हाम्रो पोखराबाट यो टिजरको लागि आइदिनु भएको छ, उहाँलाई धन्यवाद। र विशेष धन्यवाद जहिले पनि मैले आशीर्वाद लिने र यो शोभित बस्नेतलाई यो राम्रो गर्छ यो भनेर जहिले पनि साथ दिने एक शब्दमा आइदिनु भयो निर राजा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। निर शाहज्यू र मेरो सानो बोलीमा यसमा एउटा सानो गेस्ट रोल गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। फेरि पनि धन्यवाद निर शाहज्यूलाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नेपालमा र नेपाली फिल्म इन्डस्ट्रीमा हार्दिक स्वागत छ। उहाँहरूलाई खादा उडाएर स्वागत गर्ने काम भइरहेको छ। र यही बिचमा हामीसँग चलचित्रका सङ्गीतकार भीम विशीज्यू पनि हुनुहुन्छ। म उहाँलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र गायक टेक विशीज्यू पनि हामीसँग हुनुहुन्छ। भीम विशी र टेक विशीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीतकार र गायक जो पनि हामीसँग हुनुहुन्छ उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अडिसन मार्फत छानिएका कलाकारले यो चलचित्रमा अभिनय गर्नुभएको छ। 400 जना बीचको अडिसनबाट कलाकारहरू छानिनु भएको छ। कलाकारहरू मैले अस्ट्रेलियाबाटै नाम लिन चाहेँ, उहाँहरू यतिखेर अस्ट्रेलियामै हुनुहुन्छ, हामीलाई काहीँ कतै कुनै माध्यमबाट हेरि पनि रहनु भएको होला। कलाकार सुरोज पौडेल, विनिता कार्की, यसै गरी राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, विमला खत्री, कुशल थापा र नवीन घायल चलचित्र पीआरमा अभिनय गर्ने अस्ट्रेलियाको टिम हो यो। सबैलाई धेरै धेरै स्वागत छ। र नेपालबाट मैले अघि पनि सम्बोधन गरेँ आदरणीय व्यक्तित्व अग्रज कलाकार निर शाहज्यूलाई हार्दिक स्वागत। यसै गरी अर्का वरिष्ठ कलाकार रविन्द्र खड्काज्यूले पनि चलचित्रमा अभिनय गर्नुभएको छ। यसै गरी कलाकार गौरी मल्लज्यूको अभिनय, दिगपाल कार्की र गणेश बुढाथोकी सँगसँगै उत्तम केसीले पनि चलचित्र पीआरमा अभिनय गर्नुभएको छ। र यो चलचित्र अस्ट्रेलियामा 20 दिन र नेपालमा 10 दिन गरी 30 दिन यसको छायाङ्कन सेड्युल, यसको सम्पूर्ण सुटिङ सकिएको छ।
माया गर्ने मित्रहरू सबैजनालाई म रञ्जित शाह र मेरो सम्पूर्ण पीआरको टिमको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र स्वागत छ। अब पीआर मुभीको टिजर छ, दुई शब्द त पीआर मुभीको लागि भनिदिनै पर्यो कि यो कसरी हामीले चाहिँ आइडिया लिएर आएको र यो मुभी के हो। यसमा चाहिँ वर्षौँ दिनको मेहनत लगाएर हाम्रो सोही दाइले जुन कन्सेप्ट एउटा लिएर आउनु भएको थियो, हामी बसेर जुन सल्लाह गऱ्यौँ कि अस्ट्रेलिया, अमेरिका, क्यानाडा धेरै यहाँका विद्यार्थीहरू बस्छन्, त्यहाँको जीवनयापन कस्तो छ त भनेर हामीसँग बस्दै हामी छलफल गर्दै एउटा चाहिँ होइन हामीले एउटा सन्देशमूलक मुभी चाहिँ बनाउनु पर्छ, जुन कि अस्ट्रेलियन प्यारेन्ट्स, के अरे नेपाली प्यारेन्ट्स र हाम्रो ओभरसिजमा बस्ने जति स्टुडेन्टहरू छ उहाँहरूको दुःख पीडा, सक्सेस अनि फेलियर अनि जुन मिसकम्युनिकेसनहरू छ, यहाँको एक्सपेक्टेसन र त्यहाँको जुन कामहरू छ त्यो बिचको जुन एउटा स्टोरी छ त्यसलाई चाहिँ हामीले एउटा मुभी माध्यमबाट सोसाइटीलाई चाहिँ एउटा हामीले यो गिफ्ट दिनै पर्छ कि यो मुभी भनेको हाम्रो लागि चाहिँ एउटा समाजको लागि आइना हो कि विदेश के हो र त्यहाँको लाइफस्टाइल के छ र यहाँको के छ। अब योभन्दा बढी म भन्दैन, धेरै टाइम पनि लिन्न किनभने तपाईँहरूसँग सबैजनासँग चिटच्याट पनि गर्नु छ, तपाईँहरूको इच्छा छ, क्वेसनहरू धेरै होला, त्यसको लागि हामी रेडी छौँ। यति भन्दै thank you so much.
Saloma YouTube च्यानलबाट यसको टिजर आउट भइसकेको छ र सो एज अ प्रस्तुतकर्ताको रूपमा र अब यो युट्युब राइट्स पनि अब उहाँकै होला जस्तो लाग्छ, किनभने उहाँकै च्यानलबाट हालिएको छ। र चलचित्र पीआरसँग सम्बन्धित गरेर केही कुरा राखिदिनका लागि म करिश्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो होइन। हजुरले जसरी मेरो पनि फर्स्ट टाइम थियो यो टिजर हेरेको, मलाई चाहिँ स्क्रिनमा हेर्दाखेरि एकदमै बिग रिच मुभी जस्तो फिल भयो होइन। I'm really excited. ड्याडीले नातिनी छोडेर हराइराख्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो बल्ल देख्दैछु। अनि त्यही हो, सबैजना नयाँ हुनुहुन्छ, कति मैले चिनेको हुनुहुन्छ, कतिजना मैले चिन्दै नचिनेको फर्स्ट टाइम देख्दैछु। I'm really excited हाम्रो सुरजजीको लागि, बिनिता बहिनी अनि त्यसपछि राजन, उनीहरूलाई चाहिँ मैले चिनिराखेको भएर म उहाँहरूले मुभीमा कस्तो काम गर्नुभयो होला त्यो हेर्न चाहिँ एकदमै एक्साइटेड छु। अब ड्याडीले पीआरको हाम्रो के भन्छ रिलिज यहीँ देखाएर हामीलाई उता प्रिमियरमा लानुहुन्छ कि नै चाहिँ थाहा छैन होइन, तर होपफुली उतै अस्ट्रेलिया पनि लानुहुन्छ। अनि टिमलाई नै अल the best, अनि हजुरहरू दुईजना अङ्कलहरूलाई पनि अल the best. मुभीले राम्रो गरोस्। अनि हाम्रो सलोमा च्यानलबाट आइसकेको छ, सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much.
Thank you so much दाइ। जस हाम्रो सिनेमालाई, हाम्रो परिवारबाट बनेको सिनेमालाई तपाईँहरूले सधैँ यसरी नै साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। टिजर तपाईँहरूले हेरिहाल्नुभयो। अब इफ हाम्रो सलोमा युट्युब च्यानलबाट नै हामीले यसलाई अपलोड गरेका छौँ अनि आशा छ त्यहाँबाट तपाईँहरूले त्यसलाई पनि अझै ग्रो गर्नलाई हेल्प पनि गरिदिनुहुन्छ होला भनेर हामीले आशा पनि राखेका छौँ। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ, मैले आफूले त हेरिसकेँ cinema. So according to that त्यो चाहिँ मलाई चाहिँ एकदमै, मलाई चाहिँ पर्सनली एकदमै राम्रो पनि लागेको छ सिनेमा। एउटा अभियसली मेरो बहिनीले जब ऊ उता अस्ट्रेलिया गयो त्यस पछाडि कतिवटा चिजहरू सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ, जुन चाहिँ हामी सबैको परिवारमा, हामी सबैको वरपरमा कोही न कोही पक्कै पनि बाहिर हुनुहुन्छ नि, अनि उहाँहरूको सायद दुःखहरू हामीले यहाँ बसेर अलिकति भिन्न तरिकामा बुझ्ने गरेका छौँ र त्यसको यथार्थ के हो, त्यहाँनिर कस्तो छ भन्ने चिज चाहिँ पीआर मुभीले सिनेमामा देखाउन खोजेको छ। एउटा सान्दर्भिक सिनेमा, एउटा रियालिटीको स्टोरी, अनि जुन चाहिँ देखिँदैन सबैको सायद चित्रमा हेर्दाखेरि, कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोच्छौँ। र यो बिचको अन्तरलाई चाहिँ प्रेजेन्ट पीआरले गर्न खोजेको छ। अनि it's a very nice movie. अनि टिजर पनि तपाईँहरूलाई मन पऱ्यो होला भनेर आशा गरेको छु। सँगसँगै हाम्रो बिस्तारै सङ्ग्सहरू आउँछन्, ट्रेलर आउला, त्यो पनि तपाईँहरूले त्यसरी नै साथ दिनुहुन्छ, एउटा तपाईँहरूलाई राम्रो लाग्ला भनेर आशा गरेको छु। प्लस ड्याडलाई पनि अलिक समय पछाडि सिनेमा आउँदैछ ड्याडको आफ्नै डिरेक्सनमा, अनि अल the best पनि भन्न चाहन्छु। अनि रङ्गीको बेलामा ड्याड यहाँ हुन पाउनु भएको थिएन, तर पीआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु। अनि thank you so much, thank you so much Ranjit uncle, thank you so much Santosh दाई। ड्याडलाई तपाईँहरू दुवैजनाले सिनेमाको कुरामा मात्र नभइकन त्यहाँ हुँदा हरेक कदममा साथ दिनुभएको छ। त्यो सबै चिजको बारेमा मैले सुनेको छु, देखेको छु, त्यसको लागि thank you so much. Just thank you so much everyone.
सबैजनालाई thank you so much time निकालेर आइदिनु भएकोमा। धेरै खुसी लागिरहेको छ, एक्सपेक्टेड भन्दा धेरै मान्छे आइदिनु भएछ। म त धेरै बोल्दिनँ, मेरो प्रेजेन्ट गर्ने रञ्जितजीले हो है। मैले चाहिँ तपाईँहरू यहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो, सबैलाई thank you so much भन्दै मेरो अरू चिजहरू चाहिँ रञ्जितजीले समग्रमा भनिदिनुहुन्छ। म रञ्जितजीलाई चाहिँ फोन माइक्रोफोन दिएँ।
हस्, thank you so much निर्माताज्यूको तर्फबाट बोलिने यति हो, कामहरू निर्देशकज्यूले गर्नुहुन्छ, अरू गर्नुहुन्छ। हामीसँग यस चलचित्रका प्रोडक्सन हेड केवल मानसिंह बस्नेतज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, यहीँ हुनुहुन्छ। धन्यवाद यहाँलाई, पर्दा पछाडि रहेर यो टिमलाई साथ सहयोग गरिदिनु भएकोमा हामी हार्दिक आभारी पनि छौँ। म आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार निर शाहज्यूलाई यो टिमसँग जोडिँदा थोर बहुत यो फिल्ममा काम गर्दाको अनुभव कस्तो रह्यो, केही थोरै सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर शाहज्यू।
यो हेलो हेलो हेलो, यो उहाँको नाम नलिकन मलाई आनन्दै लाग्दैन भनेर भन्नुभयो नि होइन शोभितजीले। म त झुकेर उहाँ कुमार, तपाईँको नामै आनन्द कुमार आचार्य हो कि क्या? होइन होला है, नाम त कुमार आचार्य नै हो, तर असाध्यै आनन्द मलाई पनि आउँछ तपाईँको नाम लिँदा। त्यस कारणले सुरुमै मैले तपाईँको नाम उच्चारण गरेँ। म चाहिँ अल्लादित भएको छु। यो प्रेक्षालयको यो स्क्रिनिङ तर्फको मोहडामा उभिनुभएका विशिष्ट व्यक्तित्वहरू र प्रेक्षालयमा उपस्थित हुनुभएको सबै नेपाली सिनेमालाई माया गर्ने प्राविधिक कलाकार मान्यवरहरू, यो समारोहमा आइसकेपछि यदि बोल्नै पर्ने परिस्थिति सिर्जना भएको हो भने मैले इमान्दारीपूर्वक दुईटा कुरा नभनिकन जानु हुँदैन। नेपाली सिनेमालाई माया गर्ने मान्छे भएको नाताले एउटा, म शोभित बस्नेत नाम गरेको निर्देशकको कहिले पनि कुभलो चिताउन सक्दिनँ। शोभित बस्नेतको म यसकारण कुभलो चिताउन सक्दिनँ कि शोभित बस्नेतले नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन। तुलनात्मक रूपमा भलो चिताउने मान्छेको जीवनभन्दा कुभलो चिताउने मान्छेको जीवन बढी सहज र सुगम हुने गरेको छ। इतिहासले त्यही देखाउँछ। जीवनका हरेक क्षेत्रमा, व्यापारमा होस्, राजनीतिमा होस्, सामाजिक जीवनका प्रत्येक क्षेत्रमा जसले आफ्नो दुनो सोझ्याउन सक्छ उसले जीवनका सुखद क्षणहरूलाई छिट्टै भेट्टाएको थुप्रै उदाहरणहरू छन्। शोभित बस्नेतजीको जिन्दगी अत्यन्त सङ्घर्षपूर्ण रह्यो। यो पुस्ताले त सायद त्यसमाथि चर्चा नगर्ला, तर भोलिको दिनमा जब अर्को जेनेरेसनले नेपाली चलचित्र उद्योगको विषयलाई लिएर एक प्रकारको खोजी प्रारम्भ गर्ला, त्यति बेला उसले यो तथ्य फेला पार्नेछ कि राष्ट्रिय चलचित्र उद्योग भनिने नाम गरेको उद्योगभित्र यस्ता व्यक्तिहरू पनि थिए जसले निरन्तर चलचित्र उद्योगको उत्थानका लागि लागि परिरहे, लागि परिरहे, लागि परिरहे। त्यसका बावजुद प्राप्त गर्न पर्ने कुनै पनि किसिमको प्राप्तिलाई मात्रात्मक दृष्टिकोणले विचार नगरे। Whatsoever the results may be, he kept on doing it, doing it and doing it. किन भन्नु होला भने ऊ त्यो उद्योगलाई माया गर्थ्यो, ऊ त्यसकै लागि जन्मिएको थियो र म ठोकेर भनिदिन सक्छु ऊ त्यसकै लागि मर्ने पनि छ। त्यो व्यक्ति हो शोभित बस्नेत। त्यसकारण उसलाई उसको कुभलो चिताउनु भनेको अर्को अर्थमा मैले कसरी विश्लेषण गरेको छु भन्नुहोला भने नेपाली सिनेमा उद्योगकै कुभलो चिताउनु हो। बिहानदेखि बेलुकीसम्म सपना र विपनामा मात्र नेपाली सिनेमा लिएर बाँचिरहेको एउटा अद्वितीय व्यक्तित्व शोभित बस्नेत। त्यो नामसँग जोडिएको हरेक अभियानको म एउटा अध्येता पनि हुँ र त्यो अभियानले कुनै न कुनै रूपबाट फड्को मार्दै गएको अथवा योभन्दा अगाडिको प्रोजेक्टभन्दा यो प्रोजेक्ट बढी मच्योर भएको, अब त्योभन्दा अगाडिको प्रोजेक्टभन्दा त्यस पछाडिको प्रोजेक्ट झन् मच्योर भएको स्पष्ट रूपमा जसरी देख्न सकिन्छ, त्यसबाट के अनुभूत गर्न सकिन्छ भने उहाँको निरन्तर प्रभावकारी हुने र झन् परिष्कृत हुने क्रम अगाडि बढ्दै गएको छ, अगाडि दिशातर्फ उन्मुख हुँदै गएको छ र त्यसकै ज्वलन्त उदाहरण भर्खरै हामीले हेरेको टेलर पनि हो। यो टेलरले परिष्कृत रूपमा एउटा सारगर्भित कथा बोल्न खोजेको देखिन्छ। सायद सिनेमामा त्यो अझ बढी स्पष्ट रूपमा आउला। नयाँ कलाकारहरू लिएर काम गर्नुभएको छ, त्यो चुनौतीपूर्ण थियो नै होला। तैपनि कुनै पनि कलाकार नयाँ जस्तो देखिँदैनन्, किनभनेदेखि उनीहरूले एउटा परिष्कृत निर्देशकको निर्देशनमा काम गर्ने अवसर पाए। मूलत विदेशबाट लगानी गर्न इच्छुक भएर उहाँहरू साजी सन्तोषीहरू आउनुभएको छ। उहाँहरूको अथक परिश्रमलाई कुनै पनि रूपले असफल हुन नदियोस्, भगवानसँग मेरो यही प्रार्थना छ। र मैले मनमा नै अद्वितीय ठानेको शोभित बस्नेतजीको यो प्रोजेक्ट यसरी हाम्रो सिनेमा उद्योगमा सल्बलाओस् कि यसले उहाँलाई एउटा उच्चतम सफलताको बिन्दुमा पुर्याउन सकोस्। यही शुभकामनाका साथ मैले पनि यो सिनेमामा खेलेको छु, सायद तपाईँहरू कतिलाई थाहा छैन होला। त्यो खेल्न पाएकोमा म असाध्यै गौरवान्वित छु। म गर्वका साथ भन्छु, मैले पनि पीआरमा खेलेको छु। त्यो अवसर प्रदान गर्नुभएकोमा पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँहरूको प्रशंसामा बोल्यो भने त अर्को 3.5 घन्टा जति बोल्नुपर्ने हुन्छ। सलोनजीको, गणेशजीको र समष्टिमा सफलता प्राप्त गरोस् यसले हर कोणबाट हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट। धन्यवाद।
अस्ति भर्खर हामीले यो 3 दिन अगाडि मात्रै फिल्म हेर्ने प्रोग्राम राखेका थियौँ हामीले, यही राइजिङकै संलग्न भएको हाम्रो सिटी स्क्वायरमा। त्यहाँ हामी सबैजना जयकिशनको परिवार, हाम्रो परिवार सबै बसेर त्यो फिल्म हेरिसकेका छौँ। र आज टिजर भएर मैले कति कलाकारहरू सब नबोलाएर हामी मिडियासँग मात्र गऱ्यौँ भनेर मात्र हामीले गरेको, त्यो देख्नु नै हुनेछ पहिलो कुरो त। दोस्रो कुरो सलोनको रङ्गीको बेलामा म उतातिर भएको भएर यसैको सुटले गर्दाखेरि म आउन पाइनँ, तर उतातिर म लागिरहेको थिएँ, उता अस्ट्रेलियामा मै बसेर यसलाई देखाउने काम गरेँ। र अलिकति मलाई पनि कस्तो भएको थियो त्यति बेला म यहाँ नहुँदाखेरि, त्यो मेरो आफ्नो व्यथा म आफैसँग छ होइन। तर जे होस् आज पिआरको भनौँ न, यहाँ सुटिङ आउँदा नि सलोन एउटा नायक भए पनि एउटा प्रोडक्सन म्यानेजर जस्तै यसमा काम गरेर सब हिँडिदिनु भयो होइन, त्यो राम्रो छ। र हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ भन्न चाहन्छु।
सोभितजीलाई नै मेरो क्वेसन है, प्रायः जसो चाहिँ तपाईँले हुन्छ नि फिल्मको बारेमा बोलिरहने भन्दा पनि फिल्म कर्मीहरूको बारेमा चाहिँ बोलिरहनु भएको हुन्छ होइन, स्टेटस वाइज नै किन नहोस् होइन। अहिलेको टाइममा चाहिँ तपाईँलाई क्वेसन आउने भनेको पारिवारिक द्वन्द्व या फिर बाहिरको द्वन्द्वको पनि हुन्छ होइन। तपाईँले अहिलेको टाइममा चाहिँ फिल्म क्षेत्रबाट त्यति धेरै सपोर्ट नपाइरहनु भएको के हो, त्यो चाहिँ सुनाउनु न अलिकति।
फिल्म क्षेत्रबाट मैले नेपाली अनुसार समय अनुसार 2052 सालबाट नेपाली चलचित्रमा डाइरेक्सन सुरु गरेको हो होइन। मलाई के लाग्छ नि, 52 सालमा जो जो त्यति बेला निर्देशकहरू हुनुहुन्थ्यो, निर्माताहरू हुनुहुन्थ्यो, उहाँहरू सबले के भन्नुहुन्थ्यो भने मलाई यो एकदम गजब कुरा आज पहिलोचोटि म मिडियामा खोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भने मेरो अम्लामा छातीमा अम्लाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रोड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नै हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नुभयो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा नि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक, निर्माता, कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नि हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म।
आफूले आफूमाथि त्यति धेरै विश्वास राख्नुहुन्छ तर अरूले अलिकति केही भन्दाखेरि चित्त दुखाएर स्टेटस किन लेख्नुहुन्छ?
आफूले पहिलो कुरो आफूले आफूमाथि विश्वास राखे मैले निर्माताले गर्दा। यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो सान र कलाकारको आफ्नो सान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोऱ्याएर फिल्म बनाउन सकेन। मैले चाहिँ अरूको विश्वास अरूको भन्दा नि निर्माता बचाउने हिसाबले मैले काम गरेँ, जसले गर्दा मैले अहिलेसम्म जति पनि मैले आज सबभन्दा नेपालमा बढी चलचित्र निर्देशक शोभित बस्नेतले किन गर्यो भन्दा हरेक निर्माताले दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै मसँग काम गरेर यो ठाउँमा पुगेको छु होइन। तर मलाई के लाग्छ नि, जबसम्म निर्माताको विश्वास, जबसम्म हाम्रो रोहित कटेलजी हुनुहुन्छ अहिलेको देशको सबभन्दा टप डिस्ट्रिब्युटर भन्छु म उहाँलाई, उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लागेको घोडा हुँ। म यसरी लगामसहित फर्किँदाखेरि अरूले जितेर जान सक्छ, म सिधो मात्र हेर्छु, त्यही मात्र भन्न चाहन्छु म।
तपाईँले पीआर भनेर नाम चलचित्रको नाम राख्नु भएको छ होइन, धेरैजना कलाकारहरू हामीले पनि देखाएको छौँ जो चाहिँ पिआरकै खोजीमा विदेश गएर बसेर सेटल पनि हुनुभएको छ होइन। त्यही कलाकारहरूलाई पनि धेरैजना फिल्ममेकरहरूले काम पनि दिइरहनु भएको छ होइन। आफै पनि अब विदेशमा बस्नुभएको धेरै दुःख पाउनु भएको छ भनेर भनिरहनु भएको छ, देख्नु पनि भएको छ। पिआरले चाहिँ तपाईँले हुन्छ नि पिआरको माध्यमबाट चाहिँ के चाहिँ सन्देश दिन चाहनु भएको छ त मेन त्यो कुरा?
पिआरकोबाट के भन्न चाहन्छु कि म एउटा विदेशमा कति मान्छेहरू कसरी बसेका छन् हामीलाई थाहा छ होला। उहाँहरूको लामो गाडीको अगाडि सेल्फी, टल्केको गाडीको अगाडि सेल्फी हामीले देखेका होला, कतिजना मान्छेको ठुल्ठुला महलको अगाडि सेल्फी देखेका होला। तर उहाँहरूको स्थिति के छ, धेरैको, म सबैको भन्दिनँ, धेरैको स्थिति त्यहाँ कस्तो छ त मैले अनुभव नै गरेको छु होइन। र यहाँ बस्ने मान्छेहरू, ए त त यार अस्ट्रेलियामा छस्, क्यानाडामा छस्, युएसएमा छस्, यार आइफोन 17 आयो पठाइँदैन, आइफोन 16 आयो पठाइँदैन, 17 आउँदैछ बुक गरिराख है भनेर यहाँबाट एक फोन गरिदिन्छ। तर उहाँको मान्छेलाई के पीडा छ भन्ने थाहा छैन। सबैको मान्छेलाई के लाग्छ नि, विदेश गएपछि रुखमा पैसा फल्छ त्यो टिपेर हामीलाई पठाउनु पर्यो, तर त्यो होइन। यही यथार्थ कुरा त्यहाँको र यहाँको प्यारेन्ट्सहरूको पनि आफ्नो कर्तव्य के हो, त्यो बच्चाहरू बाहिर हुँदाखेरि चाहिँ उसले त्यहाँ कति दुःख गरे होला, कसरी साथ दिने, यो यथार्थ चित्रहरू कति चिज थाहा छैन, त्यो चाहिँ मैले पीआर मार्फत देखाउन खोजेको छु। मलाई जहाँसम्म लाग्छ विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, यसमा फेरि सबैको दुःख मात्र होइन, राम्रा गर्नेले के गरेका छन् र नराम्रा काम गर्नेहरू डिपोर्ट भएर के हुनु परेको छ र ठिक्क काम गर्नेहरू के हुनु परेको छ, यो सबै सन्देशहरू प्यारेन्ट्सको लागि र विदेशमा भएको विद्यार्थीहरू नेपालीहरूको लागि यो देखाउन खोजेको छु यो पीआर मार्फत चाहिँ।
सरलाई पनि सोधौँ न है।
एउटा मैले सोध्छु जस्तो यो जुन पछिल्लो क्रममा नेपाली फिल्महरू बन्ने क्रम एकदमै बढेको छ, त्यो तपाईँले पनि अनुभव गर्नुभएको होला। तामझामका साथ एकदमै ठुलो तयारी, ठुलो बजेटका साथ तपाईँहरूले फिल्म निर्माण गर्नुहुन्छ। त्यो फिल्म बजारमा गयो भने कति फिल्महरूले त हामीले योभन्दा अगाडि यो जेठकै महिनामा करोडौँमा लगानी गरेको फिल्मले 26,000 कमाएको छ। पीआरले तपाईँले लगानी गरेको करोड असुल्छ कि असुल्दैन, असुल्ने बाटो के छ?
पहिलो कुरो त कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल्छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने, यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आइज, म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95% ग्यारेन्टी छैन। र यो फिल्म बनाउँदा नि मेरो निर्माता टिमलाई मैले के भनेको थिएँ नि, फिल्म बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, 2 अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नुभयो भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। यो मैले पहिले उहाँलाई भनेको छु। तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गी भन्दा तपाईँ हामीले चाहिँ यो फिल्म 10% पनि बनाउन सक्दैनौँ भनेर ढाँट्दै हुन्छ। त्यही भएर घ्याममा हाल्छ सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु र फिल्म लाइनको यथार्थ हो। हरेक निर्मातालाई भन्न चाहन्छु तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।
मैले यसमा जोड्न खोजेको, तपाईँ त एउटा सफल निर्देशकको रूपमा आफूलाई लिनुहुन्छ। यो फिल्ममा चाहिँ म यो हिसाबले पनि सफल छु, योभन्दा अगाडिका फिल्महरू पनि मैले सफल बनाएको थिएँ। पीआर सफल बनाउनलाई मेरो मेहनत यहाँनिर यो छ भन्ने हुन्छ नि त। अब पैसाको कुरामा त तपाईँले लगानीकर्तालाई त
मैले बुझेँ मेहनत छ, त्यही मेहनत भएर उहाँहरूले विश्वास देखेर मेहनत देखेर नै यसलाई यहाँसम्म पुऱ्याएको छौँ। त्यो मेहनतको फल अवश्य पुरा हुन्छ।
दाइ, अहिले आर्टिस्ट बहुत महँगा छन्, हेर्नुहोस्, एउटै आर्टिस्टलाई 50-60 लाख तिर्नुपर्ने अवस्था भएर धेरै नयाँ कलाकार लिनु भएको तपाईँले, त्यो चाहिँ
यस्तो छ, होइन यस्तो छ। यसमा पहिलो कुरो नयाँ लिएको चाहिँ तीकै मान्छेहरूले गर्दाखेरि तीकै कथा भएपछि तीकै विद्यार्थीहरूले ल्याउँ भनेर हामीले छान्यौँ। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख, म त्यो 50-60 लाख लिने कलाकारले उसले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उसले नै टेक्निसियन सबै ल्याओस्, होइन मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्, त्यसमा जति नै लगानी होस् म सन्तोषजी, रञ्जितजी म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
फिल्म चाहिँ कहिले आउँछ भन्नु?
हजुर हजुर,
फिल्म चाहिँ कहिले आउँछ? फिल्म हेर्ने कहिले?
ए हाम्रो
पीआर
अर्को फिल्म बनाउनलाई म्युजिक भिडियो खेला खेलै हो कि?
अहिले म्युजिक भिडियोजहरू भइरहेको छ, राम्रो पनि भइरहेको छ होइन, अनि आइरहेको छ। सिनेमाको चाहिँ सायद अब छिटै आओस् भन्ने इच्छा छ मेरो पनि, अब के हुँदै जान्छ हेरौँ, तर चाँडै नै होस् भन्छु।
कसैले फिल्म दिएछ होइन, अब यस्तो एकदमै टु अभियस हुन्छ कि ड्याडीले मलाई लन्च गर्नु भने कि ए बुवाले ल्यायो खेलायो भन्ने हुन्छ होइन, सलोनले गर्नुभयो भने ए आफ्नै बुढीलाई ल्यायो भन्ने हुन्छ होइन। त्यो नपरोस् भनेर यदि कोही इच्छा लागिरहेको छ कसैलाई मलाई लिन भने चाहिँ लिनु होला है, म रेडी छु, म रेडी छु। हजुर, आएको छैन अनेस्टली। सबैजनालाई के लागिरहेछ होला भने अब उसले होम प्रडक्सनबाटै गर्छ होला, त्यहीबाट उसको रिभ्यू हुन्छ होला जस्तो लागिरहेको भएर हो किन होइन, तर मेरो प्रयास जारी छ।